नमस्कार सम्पूर्णमा। इन्डियादेखि नेपाल पैसा कसरी पठाउने भनेर मैले 10 भन्दा बढी तरिकाबारे भिडियो बनाएर पहिले नै यो च्यानलमा अपलोड गरिसकेको छु। आजको भिडियो पनि इन्डियादेखि नेपाल पैसा कसरी पठाउने भन्ने विषयमा छ। तर आजको भिडियो हेरिसकेपछि तपाईले 120 रुपैयाँ फी तिरेर आफ्नै मोबाइलबाट सजिलै नेपाल पैसा पठाउन सक्नुहुनेछ। कसरी पठाउन सकिन्छ, के के प्रोसेस छ, आजको भिडियो हेरिसकेपछि पुरा जानकारी पाउनुहुनेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। इन्डियादेखि नेपाल पैसा पठाउने धेरै एपहरू छन्, तर मैले आफ्नो एक्सपिरियन्स र सरल सहजताका हिसाबले अनलाइन साथी एपलाई प्रयोग गर्ने गर्दछु र यो एपबाट तपाईले 120 रुपैयाँमा नेपालमा पैसा पठाउन सक्नुहुनेछ। कसरी आइडी क्रिएट गर्ने, कसरी पैसा लोड गर्ने र कसरी सेन्ड गर्ने भनेर मैले पहिले पनि भिडियो बनाइसकेको छु। यदि तपाईले आइडी क्रिएट गर्नुभएको छैन भने कसरी आइडी बनाउने विभिन्न भिडियोहरू मैले यो च्यानलमा अपलोड गरेको छु। उक्त भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई तपाईले ओपन गर्नुहोला। यसरी च्यानलमा गइसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यस्तो इन्टरफेस खुलेर आइसकेपछि यहाँनिर प्लेलिस्ट भन्ने अप्सन पाउनुहुनेछ। यो अप्सनमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गर्ने बित्तिकै online Sathi app India to Nepal money transfer all videos भन्ने प्लेलिस्ट प्रथमै पाउनुहुनेछ। यो प्लेलिस्टमा रहेका सम्पूर्ण भिडियो हेर्नुहोला र यी भिडियो हेरेर तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ आइडी कसरी बनाउने, मनी एड कसरी गर्ने, केवाइसी कसरी गर्ने, त्यसपछि पैसा कसरी पठाउने, यी सम्पूर्ण कुरा तपाईले हेर्नुहोला र अनलाइन साथी एपलाई इन्स्टल गरेर आइडी क्रिएट गर्नुहोला। त्यति गरिसकेपछि अब 120 रुपैयाँमा तपाईले कसरी नेपालमा पैसा पठाउने आजको भिडियोमा लाइभ प्रुफ तपाईमा प्रस्तुत गर्न गइरहेको छु। त्यसको लागि तपाईले अनलाइन साथी एपलाई ओपन गर्नुहोला। अनलाइन साथी एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर एमाउन्ट पनि हेर्न सक्नुहुनेछ। तपाईले एक पटकमा म्याक्सिमम 50,000 पठाउन सक्नुहुनेछ। पैसा पठाउनको लागि तपाईले इन्डो नेपाल सर्भिस पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यसरी तपाईमा प्रभु रेमिटान्स र आयामी रेमिटान्स भनेर दुईटा अप्सन देखाउनेछ। अन्यथा तपाईले थोरै तल स्क्रोल गर्नुहोला, यहाँनिर प्रभु र आयामी दुईटै रेमिटान्स सो गर्नेछ। तपाईले दुईटैमा केवाइसी गरेको छ भने धेरै राम्रो। यदि तपाईले 120 रुपैयाँमा नेपाल पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ प्रभुमा भने अनिवार्य केवाइसी गरेको हुनुपर्ने हुन्छ। केवाइसी कसरी गर्ने, पैसा एड कसरी गर्ने, आइडी कसरी क्रिएट गर्ने, तपाईले मैले अगाडि भनेका भिडियोहरू हेरेर यहाँसम्म तपाई पुगिसक्नु भएको छ। र अब यसमा तपाईले पैसा पठाउनको लागि प्रभु रेमिटान्समा क्लिक गर्नुहोला। यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले आफ्नो मोबाइल नम्बर राखिदिनुहोला। यहाँनिर तपाईले आफ्नो मोबाइल नम्बर राखिसकेपछि सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरिसकेपछि तपाईको केवाइसी छ भने मात्रै यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यदि छैन भने not found भनेर आउनेछ। तपाईले केवाइसी भने अनिवार्य गरेको हुनुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर रिसिभर एड गर्नुपर्ने हुन्छ। रिसिभर एड गर्नको लागि न्यू रिसिभरमा क्लिक गर्नुहोला। यहाँनिर रिसिभरको नाम, रिसिभरको मोबाइल नम्बर अनि जेन्डर भनेको छ, मेल फिमेल के हो, त्यसपछि सेलेक्ट रिलेसनसिप के नाता छ त्यो राख्नुहोला। त्यसपछि यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने सेलेक्ट पेमेन्ट टाइपमा क्लिक गर्नुहोला र यसमा क्यास पेमेन्ट छ भने तपाईको फेरि 200 रुपियाँ चार्ज लाग्ने हुन्छ। बैंक एकाउन्टमा डिपोजिट गर्नुहुन्छ भने 120 रुपियाँ चार्ज लाग्ने हुन्छ। अब तपाईहरू फेरि भन्नुहोला हाम्रो घरमा एकाउन्ट छैन भनेर। तपाईको घरमा तपाईको एकाउन्ट नभए पनि तपाईको छरछिमेकमा, तपाईको नातेदारमा कसैको त एकाउन्ट छ होला, भाइ भतिजा साथी जसको एकाउन्टमा भए पनि तपाईले पैसा ट्रान्सफर गर्नुहोला र उहाँलाई भन्नुहोला कि तपाईले पैसा निकालेर मेरो घरमा दिदे भनेपछि तपाईलाई यति त जसले पनि गरिदिन सक्छ होला। त्यसको लागि तपाईलाई कुनै उहाँ फिस लाग्ने छैन। आजभोलि घरमा पनि एकाउन्ट नहुने प्राय कमै होलान्, यदि छैन भने त्यसरी पनि तपाईले एडजस्ट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईले यहाँनिर एकाउन्ट डिपोजिट भन्नेमा क्लिक गर्नुहोला र यहाँनिर कुन बैंकमा एकाउन्ट छ त्यो नाम राख्नुहोला। त्यसपछि सेलेक्ट ब्रान्च, कुन ब्रान्च हो त्यो नाम राख्नुहोला। त्यसपछि एकाउन्ट नम्बर राख्नुहोला र सबमिटमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईको रिसिभर एड हुनेछ। रिसिभर एड भइसकेपछि ब्याक जानुहोला। ब्याक आइसकेपछि यहाँनिर तपाईले कुन रिसिभरलाई पैसा सेन्ड गर्ने हो त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर रिसिभरको सम्पूर्ण डिटेल्स सो गर्नेछ र यहाँनिर तपाईले एमाउन्ट राख्नुहोला। अब यहाँनिर 49,800 रुपैयाँ मैले यहाँनिर राखेको छु, किनभने हामीले 50,000 पुरै पठाउन मिल्दैन। त्यसमा तपाईको सर्भिस चार्ज कट भएर यति पाउने हुन्छ। यहाँनिर टोटल 49,800 पठायो भने यति एमाउन्ट हामीले पे गर्नुपर्ने हुन्छ। यहाँनिर तल देख्न सक्नुहुनेछ 49,920 रुपियाँ, 120 रुपियाँ भने जुन पैसा पठाएको त्यसको फी लाग्ने हुन्छ। 120 रुपियाँमा तपाईले सजिलै आफ्नो पैसा नेपालमा पठाउन सक्नुहुनेछ। यहाँनिर तपाईले यदि क्यास पठाउनु भएको थियो भने तपाईको पुरा 50,000 लाग्ने हुन्छ, तर तपाईको यहाँनिर एउटा ट्रान्जेक्सनमा 80 रुपियाँ सेभ हुन गइरहेको छ। अब तपाईले एमाउन्ट ट्रान्सफर गर्नको लागि कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईको रजिस्टर मोबाइलमा एउटा 6 अङ्कको पिन आउने हुन्छ। तपाईको मोबाइलमा 6 अङ्कको ओटिपी आइसकेपछि यहाँनिर फुलफिल गर्नुहोला र भेरिफाईमा क्लिक गरिदिनुहोला। भेरिफाईमा क्लिक गरिसकेपछि तपाईको पैसा सजिलै नेपाल ट्रान्सफर हुनेछ। यसरी तपाईले मात्र 120 रुपैयाँ फी तिरेर आफ्नो मोबाइलबाट सजिलै नेपालको जुनसुकै बैंक एकाउन्टमा सजिलै पैसा ट्रान्सफर गर्न सक्नुहुनेछ। फेरि पनि कुनै कन्फ्युजन छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।